म एकदम धनी भएको भए चाहिँ म अहिले कता हुन्थ्यो होला, काठमाडौँ अनमोलमा परे म त भयो क्या साथीहरू। मलाई दिदीहरूले चाहिँ बहिनी चाहिँ चोर जस्तो क्या, के बोकेको हो, के चोरेर कहाँबाट ल्याएको हो। हेलो साथीहरू, नमस्ते एन्ड सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ म विशेष गरी चाहिँ होइन डोको सोको बोकेर म चाहिँ कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ हामी चाहिँ घाँस सास काट्नको लागि होइन। अनि म चाहिँ बिर्सी गएको रहेछु क्या भ्लग बनाउन चाहिँ, यस्तो अब साथीहरूलाई देखाइदिउँ न त भनेर भ्लग बनाउनतर्फ लाग्यौँ। अनि मेरो साथीहरू चाहिँ अगाडि हिँड्दैछन्, यो के को म्यासेज गर्छ कि। अनि त्यही भएर साथीहरू हामी चाहिँ कस्तो अब गाउँघरमा यस्तै छ नि त। आइया नि घोच्यो। हे पानी नै पानी छ त। उसै मेरो बुक्कुडन पनि आइसक्नु भएछ। अनमोलमा परे म त भयो क्या साथीहरू। मलाई दिदीहरूले चाहिँ छोडिसक्नु भयो, तर मलाई पानीले मार्यो होइन। मलाई चाहिँ एकदम अब अल्छी मान्छे चाहिँ यस्तै हो नि त। म चाहिँ हल्का बिरामी पनि छु, अनि त्यही भएर मलाई चाहिँ पानीमा पस्न चाहिँ धेरै अल्छी लागेको थियो र पनि हिँड्दैछु क्या साथीहरू। भिजेर लुथरुक्कै भइसक्यो मेरो खुट्टा। मेरो हस्या चाहिँ छ कि छैन? ए रहेछ। अनि अब यस्तै हुन्न साथीहरू, अब के गर्नु, गाउँघरमा चाहिँ अलैँचीमा पानी हाल्नको लागि लाँदै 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 हुँदो रहेछ होइन। अनि त्यही भएर मलाई चाहिँ दिदीहरूले छोडिसक्नु भयो क्या, मलाई माया गर्नुहुन्न। अनि त्यही हो, यस्तै छ जिन्दगी साथीहरू। मेरो चाहिँ बेहाल जिन्दगी भइरहेछ होइन। म एकदम धनी भएको भए चाहिँ म अहिले कता हुन्थ्यो होला, काठमाडौँ, इन्डिया, धरान, काठमाडौँ, पोखरै पुग्थेँ कि। तर म चाहिँ एकदम गरिब भएर यही ठाउँमा अहिले जुन ठाउँमा बसेँ त्यही ठाउँमा ओहोरदोहोर गर्दै बस्नु परिरहेछ। गाह्रो छ, गाह्रो छ हाम्रो जिन्दगी, मेरो जिन्दगी होइन। हाम्रो चाहिँ होइन, अब हाम्रो चाहिँ नभनौँ, कोही कोही यहीँ गाउँको मान्छेहरू कति धनी भएर कहाँ कहाँ गइसकेका छन्। मेरो जिन्दगी चाहिँ गाह्रो छ। झाडो हो गयो। दिदीहरू चाहिँ अघि मलाई छोडेर हिँडिसक्नु भएको छ। यस्तै छ साथीहरू, हामी चाहिँ होइन त अब बजारमा चामल किनेर खानेमा चाहिँ पर्दिनौँ। अनि यस्तै अब गाउँसाउँ हेर्नु त कति राम्रो गाउँ उम्रिरहेछ। अनि ऊ यहाँ आलु पनि उम्रेको रहेछ साथीहरू। मेरो फोनले चाहिँ अलिक आइफोन जस्तो चाहिँ देखाउँदैन र पनि यसमै चित्त बुझाउनु होला। अनि त्यही भएर गाउँहरू चाहिँ राम्रो राम्रो उम्रिरहेछ है। अनि अब यो दाउरा भोलिदेखि यो बोक्नु छ, कसरी बोक्नु कि साथीहरू, मरौ हुन्छ मरौ। हाम्रो आया हातहरू सबै दुखिरहेछ। म चाहिँ हल्का अब बिरामी छु, अनि त्यही भएर र नि यिनीहरूलाई मलाई भारी नबोकाऊ है, डोको नबोकाऊ भनेको अघि ठुइ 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 अगाडि हिँड्दैन मलाई यत्रो डोको बोकिराख्नु भएको छ होइन। अनि म बिरामी मान्छेलाई मराउनै भइरहेछ साथीहरू। गाह्रो छ, गाह्रो छ साथीहरू। हामी चाहिँ आइपुगिसक्यौँ होइन। अनि अब घाँस काट्नतर्फतिर लाग्छौँ। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नुहोला लास्टसम्म नै होइन। अलिक मेरो चाहिँ मुख लटपटी जान्छ। कोही म चाहिँ मेरो मुखै लटपटी जान्छ होइन, अनि खुट्टा पनि लडपडिन्छ नि, त्यही भएर मातेको जस्तो बोल्दैछु अनि हिँड्दैछु होइन। अनि त्यही भएर अनि यस्तो ठाउँमा हिँड्नुपर्ने होइन साथीहरू, अनि मरिन्छ नि। तर धन्न हिँड्दैछु। जाँदा माया हाँस्दै जानुला। हजुर नाइ, मैले अघि बिहान सुप खोज्दै थिएँ।
नगएर त त्यो अस्ति हामीले नै लुकाएको।
सुत्नु अरे देखेको छ साथीहरू। हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ होइन। अनि अब देखाउन चाहिँ अलिक लाजै लाग्छ, तर अब लाज चाहिँ किन मान्नु। तर पनि आज चाहिँ हाम्रो चाहिँ वस्तुहरूलाई चाहिँ बिहानदेखि मतलब अलिक ढिलो भयो क्या आज दिने नै, त्यही भएर भोकायो होला भनेर हतार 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 भारी अलिअलि काटेर। बहिनी चाहिँ चोर जस्तो क्या, के बोकेको हो, के चोरेर कहाँबाट ल्याएको हो। यस्तै छ है साथीहरू हाम्रो गाउँघरमा चाहिँ जिन्दगी सरर मोटर गाडी। हजुर
कहाँ गएको बुकु? हामी त गएको
भारी
हाम्रो घरको सरदारनी।
हामी चाहिँ होइन, अब मान्छे मात्रै खानु नि हुँदैन, यसो अब सुँगुरहरूलाई पनि दिनु पऱ्यो। त्यही भएर सुँगुरको खाना चाहिँ पकाइदिँदैछौँ। दुईजना चाहिन्छ नि त, एकजना पानी हाल्ने, एकजना यसो घोल्ने। ए अब एकजना यसो आगो फुक्ने पनि चाहिन्थ्यो, तर आगो फुक्ने मान्छे चाहिँ क्यामेराम्यान भएर होइन।
अब चाहिँ घोलाउनु पऱ्यो।
यसो गर्दै पकाउनु पर्छ।
त्यो भुस र उति सबै मिल्ने गरी क्या। पानी कति हालौँ? यतिले पुग्छ होला नि?
पुग्छ हौ आज त। ल भयो। साथीहरू, फेरि पनि म चाहिँ मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई चाहिँ क्युएनए को लागि कमेन्ट गर्नुभएको छ, अनि त्यही भएर म चाहिँ त्यसको एन्सर दिन लागेको छु। अनि मेरो साथमा चाहिँ मेरो बहिनी पनि छ, उसले चाहिँ मलाई अब कहिले कहिले त झुकेको बेलामा उसले मलाई सपोर्ट गर्छ। विशेष गरी हुनुहुन्छ बिन्दा लिम्बू। बिन्दा लिम्बूले चाहिँ के भनिराख्नु भएको छ भने चाहिँ, साह्रै राम्री तिमी, तिमीलाई मेरो बुहारी बनाउन मन लाग्यो हुन्छ कि हुँदैन अरे। अब तपाईँलाई चाहिँ म रिप्लाई दिनेछु। अब बुहारी चाहिँ अहिले नै सोची नहालौँ होला, बिस्तारै अब तपाईँको छोराको फोटो हेर्दै गरौँ होला होइन। अनि त्यही भएर बुहारीको कुरा चाहिँ गर्दै गर्नुपर्छ नि तपाईँ र म सिक्रेटमा। अनि अर्को हुनुहुन्छ डम्बर लिम्बू। डम्बर लिम्बूले यस्तो भनेर कमेन्ट गरिराख्नु भएको छ, हजुरको भोइस राम्रो लाग्छ, मेरो लागि एउटा सङ गाइदिनु अरे, गाइदिनु पर्यो अरे। ला अब सङ, तिम्रो साथ बिना अब सुन्छु तिमीले मलाई भुल्ने आँटेको छौ रे। अब खासै राम्रो त स्वर छैन यत्तिकै होइन, अब तर पनि तपाईँलाई मनपर्ने रहेछ। Thank you so much Dambar लिम्बूलाई। अनि अर्को हुनुहुन्छ रोहिणी लिम्बू। रोहिणी लिम्बूले चाहिँ यस्तो भनिदिनु भइरहेछ, तिम्रो फ्यामिलीलाई देखाउनु होला अरे। मेरो फ्यामिलीलाई चाहिँ म अब एक दुई दिनपछि देखाउने छु। मेरो अल फ्यामिली नै आउनुहुनेछ मेरो भ्लगमा। अनि अर्को हुनुहुन्छ टङ्क लिम्बू। टङ्क लिम्बूले चाहिँ के भनेर कमेन्ट गरिराख्नु भएको छ भने चाहिँ, तपाईँको मम्मी त देखियो, फुल फ्यामिलीको भिडियो कहिले आउँछ, बिग फ्यान तपाईँको अरे। Thank you so much टङ्क लिम्बूलाई पनि। अनि मेरो फ्यामिलीको भिडियो चाहिँ अब एक दुई दिनपछि आउँछ, म बनाउने छु, बनाउने कोसिस गर्छु मेरो फ्यामिलीसँग चाहिँ। अनि अर्को पनि छ माया मायाले, तपाईँको घर कता हो अनि तपाईँ अनुहारमा के के लगाउनुहुन्छ भनिदिनु न अरे। मेरो घर चाहिँ यता तेह्रथुम श्रीजुङ हो, अनि सिधै पूर्व। अनि मेरो अनुहारमा चाहिँ म खासै केही चाहिँ लगाउँदिनँ, अब सनस्क्रिन लगाउँछु त्यति हो क्या। त्यो नि सनस्क्रिनले राम्ररी हुने होइन, अनि सनस्क्रिन चाहिँ घामबाट जोगाउने, म त्यति नै लगाउँछु। मेरो अनुहारमा चाहिँ खासै केही लगाउँदिनँ। र पनि तपाईँलाई thank you so much है माया मायालाई। अनि अर्को हुनुहुन्छ शर्मिला नेपाली। शर्मिला नेपालीले चाहिँ यस्तो भन्नुभएको छ, तिम्रो घर कता पर्यो होला, तिम्रो फुल भिडियो कहिले आउँछ, मलाई तिम्रो भिडियो हेरौँ हेरौँ ए हेर्नु मन लाग्छ अरे। अब मेरो फुल भिडियो चाहिँ आइरहेको छ, सायद आइरहेको छ, अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ मेरो भिडियो आउँछ र अझै पनि आउनेछ, सधैँभर आउनेछ। अनि अर्को नि कमेन्ट रहेको छ अमृता लिम्बू। अमृता लिम्बूले चाहिँ तपाईँले बिहे कहिले गर्ने, बोयफ्रेन्ड छ कि छैन अरे। ला त्यस्तो सोधिराख्नु भएको छ। अब अमृता लिम्बू हजुरलाई चाहिँ ए कहाँको छ भन्नुभएको रहेछ, सरी मैले बोल्न चाहिँ मिस्टेक परेछ, बहिनीले भनिदियो। बोयफ्रेन्ड कहाँको छ भन्दा चाहिँ अब बिहेको कुरा चाहिँ पछि नै सोचौँ ल, अहिले चाहिँ अलिक भएको छैन 20 वर्ष पुरा, त्यही भएर। अनि बोयफ्रेन्ड त अब कहाँको छ भन्नु, अब बनाउनुपर्छ बिस्तारै, त्यही हो। अमृता लिम्बूले चाहिँ त्यस्तो भन्नुभएछ। अब बिहेको चाहिँ फिक्स भएको छैन है, नगरौँ बिहेको कुरा, भएको छैन 20 वर्ष पुरा, त्यही हो। अनि अर्को नि कमेन्ट रहेको छ दिलमाया लिम्बूले चाहिँ हजुरको घर कता पर्यो होला अनि हजुरको बिहा छ कि छैन भनेर कमेन्ट गरिराख्नु भएको छ। उहाँले पनि त्यस्तै कमेन्ट गर्नुभएको छ। मेरो घर चाहिँ पूर्व तेह्रथुम, तेह्रथुमको श्रीजुङ भन्ने ठाउँमा म चाहिँ बस्छु। अनि हजुरको बोयफ्रेन्ड छ कि छैन अरे। अब बोयफ्रेन्ड छ भन्नु कि छैन भन्नु, साथीहरू, तपाईँहरूलाई चाहिँ म पछि नै मेरो बोयफ्रेन्ड छ कि छैन भनेर चाहिँ म एकैचोटि पछि देखाउने छु तपाईँहरूलाई चाहिँ साथीहरू। तर यति नै रहेको छ उहाँहरूको चाहिँ comment. Thank you, thank you, thank you so much मेरो युट्युब फ्यामिलीहरूलाई। अझै पनि यस्तै कमेन्टहरू गर्न सक्नुहुनेछ। तपाईँहरूले भन्न सक्नुहुन्छ कस्तो भिडियो तपाईँहरूलाई मनपर्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ, सायद म बनाउने कोसिस गर्छु। अनि मेरो एक दुई दिनपछि मेरो फ्यामिलीहरूलाई, पुरै फ्यामिलीलाई पनि देखाउने कोसिस गर्छु। हुन्छ साथीहरू। साथीहरू, आज चाहिँ यस्तै भयो। अनि आज चाहिँ दिउँसोभरि यस्तै हल्लिँदै हिँड्दै बस्यौँ होइन। अनि हामीले चाहिँ क्वेसनको एन्सर पनि दिइसक्यौँ, अनि हेरिदिनु होला होइन, अनि मलाई सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गर्नु होला, अनि सेयर पनि गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching guys, bye bye.